भोइस अफ नेपालमा चाहिँ यो खुट्टाले चाहिँ बजर दबायो होइन, यसको विषयमा लिएर चाहिँ धेरै कुराहरू निस्केको। चोक गल्ली बाटो होइन सबै चिज मिलेर एकदम मजाले चाहिँ मिलेर बसेको छ। यो चाहिँ जुन कि तपाईँहरूलाई देखाउने कोसिस गर्छु। परदेशमा हुने सबै यही नै हो होइन। हामी चाहिँ अब आउटडोर काम गरिन्छ होइन, घाम पानी सबै सहेरै गर्नुपर्छ। हेलो गाइज, गुड मर्निङ, नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला। म फेरि आज चाहिँ यही गाउँमा लिएर आएको छु तपाईँहरूलाई होइन। राम्रो छ गाउँ चाहिँ। कुरा के रह्यो भन्दाखेरि चाहिँ अलि दिन अगाडि चाहिँ भोइस अफ नेपालमा चाहिँ यो खुट्टाले चाहिँ बजर दबायो होइन, यसको विषयमा लिएर चाहिँ धेरै कुराहरू निस्केको थियो होइन। मैले अलिकति जानेको यसको विषयमा चाहिँ अब धेरै त जान्दैन मैले पनि होइन, यसको विषयमा अलिकति जानेको चाहिँ तपाईँहरूलाई मैले सेयर गर्न खोजेँ होइन। यसको विषयमा के रहेछ भन्दाखेरि चाहिँ तपाईँहरूको जुनै पनि अब सिङ्गरहरूले गाना गाउँदाखेरि चाहिँ होइन, उनीहरूलाई पहिला चुज गराउँदो रहेछ कि जजहरू तपाईँलाई कुन मनपर्छ भनेर होइन। अनि उनीहरूले त्यो अनुसारको उनीहरूले चाहिँ एउटा चाहिँ डिसिजन दिँदो रहेछ, जस्तै मलाई यो जज मनपर्छ भनेर उनीहरूले डिसिजन दिँदो रहेछ होइन। अनि उनीहरूको प्रति चाहिँ उसलाई चाहिँ आकर्षित गराउन उनीहरूले त्यही अनुसारको गीत गाउनु पर्दो रहेछ, एकदम उनीहरूलाई चाहिँ एक्टिभ बनाउनलाई चाहिँ त्यसरी गाउनु पर्दो रहेछ। अनि त्यसमा चाहिँ तपाईँको आफूले चाहेको जजले चाहिँ अब बजर दबाएर घुमेन भने अब त्यो जज चाहिँ त्यो जजमा जान पाइने भइएन होइन, अरू जजमा जान पर्ने भयो, त्यो एउटा प्रब्लम भयो होइन। अब मजबुरीमा उसकोमा जान पर्ने भयो होइन। अनि त्यसै गरेर तपाईँको आफूले राम्रो गीत गाइसकेपछि अनि जजहरूलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो गाउने चाहिँ मसँग आयो हुन्थ्यो भन्ने चाहिँ उनीहरूलाई त्यो भावना हुँदो रहेछ जजलाई फेरि है। उता सिङ्गरलाई चाहिँ त्यो भयो, यता जजलाई चाहिँ त्यो हुँदो रहेछ भावना। अनि त्यो एक्टिभ देखाउनको लागि उसले चाहिँ आफूसँग आओस् भन्ने एक्टिभ देखाउनको लागि चाहिँ उनीहरूले नयाँ तरिका सिस्टमले चाहिँ उनीहरूले बजार दबाउँदो रहेछन्। जस्तै अब कोही सुतेर, कोही उठेर, कोहीले चाहिँ एकदम उसलाई चाहिँ एकदम आकर्षित गराए जस्तो गरेर होइन। त्यसरी तपाईँले देख्नुहुन्छ सायद भिडियोमा, सायद युट्युबमा तपाईँहरूले हेर्नुभएको छ भने भोइस अफ नेपाल त्यसरी तपाईँले देख्नुहुन्छ। त्यस्तै गरेर जसले राम्रो गाउँछ उसलाई चाहिँ आफूतिर एक्टिभ गराउनलाई उनीहरूले चाहिँ तरिकाले चाहिँ नयाँ नयाँ आफूसित आकर्षित गराउनलाई चाहिँ यो तरिका अप्नाउँदो रहेछ, जुन कि तपाईँहरूले भोइस अफ नेपालमा चाहिँ देख्नुभयो। जजहरूले चाहिँ उठेर इम्प्रेस गराएर खुट्टाले चाहिँ बजर दबाएर ऊप्रति चाहिँ आकर्षित गरेको चाहिँ यो देख्नुभयो होइन। तर यसमा चाहिँ खासै ठुलो कुरा निकाल्नु पर्ने छैन होइन। उनीहरूले चाहिँ गायककारहरूलाई चाहिँ आफूतिर आकर्षित गराउन, आफूतिर खिच्नको लागि चाहिँ यो गरेको हुँदो रहेछ होइन। मैले जानेको यति नै हो होइन। तपाईँहरूले के बुझ्नुहुन्छ यसको बारेमा भोइस अफ नेपालको जान्नुभएको छ भने कमेन्टमा भन्नु होला होइन। मैले जति जाने त्यति भनेँ होइन। यस्तै छ, अब आफू त परदेशमा भयो होइन, जुन देखिन्छ भिडियो अब जुन जानिन्छ त्यही अनुसारले मैले चाहिँ सेयर गर्न खोजेको होइन। यस्तै छ गाउँघर, रमाइलो चाहिँ काटियो। यता मासतिर गाउँबाट काट्दै आएको, भित्र गाउँमा चाहिँ हामी जानै बाँकी छ होइन। अहिले चाहिँ साथीले यता काट्दैछ भने यो तल्लो गाउँ चाहिँ काट्नुपर्ने हुन्छ होइन। तल्लो गाउँ चाहिँ हामीले काटिन्छ, अहिले यहाँसम्म काटियो। तपाईँलाई विशेष मैले देखाउन खोजेको के भन्दाखेरि चाहिँ यहाँ पनि यसरी चाहिँ डाँडा काँडा होइन, पहाड यो सबै चाहिँ हुने गर्दछ, जस्तै कि नेपालमा होइन, जुन तपाईँले देख्न सक्नुहुन्छ। कति मजाले चाहिँ, कति मजाको चाहिँ हरियाली जङ्गल पाखा, ल हेर्नुहोस् त। त्यसैमा चाहिँ तपाईँको रोडको छेउमा चाहिँ होइन यसरी वाल लगाएको, यो सम्झिँदाखेरि ठ्याक्कै नेपालको याद आयो होइन। त्यसैले गर्दा तपाईँलाई देखाउन खोजेँ होइन। यही छ मलेसियामा धेरै जसो ठाउँहरू चाहिँ नेपाललाई यादगार दिलाउने ठाउँहरू छ होइन, जुन कि तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ होइन। कतिपय ठाउँहरू यसरी हेर्नु सर्लक्कै परदेखि लिएर यहाँसम्म। अनि यो रोड भइहाल्यो, साथीले त्यहाँ काट्दैछन् भने म चाहिँ एकैछिन यो एरिया देखेर चाहिँ तपाईँहरूलाई यसो जानकारी गराउँ भनेर चाहिँ मैले चाहिँ यो भिडियो बनाएको, हेर्न सक्नुहुन्छ। यसरी नेपालको चाहिँ यादगार दिलाउने खाले ठाउँहरू पनि मलेसियामा चाहिँ हुने गर्दछन्। ल है त, तपाईँहरूलाई चाहिँ मैले अरू भिडियोमा अगाडि देखाउने कोसिस गर्दछु। हस् त, यो गाउँको सुन्दरता भनेको चाहिँ एकदम मिलेको गाउँ छ क्या यो चाहिँ, किनकि यो गल्ली भयो होइन, यता पार्क भयो, यता मासतिर चोक भयो होइन, जुन तपाईँले देख्नुहुन्छ त्यो चोक हो। त्योभन्दा अझै मासतिर गएर ठुलो चोक छ, चार कुनेको चोक छ है, त्योभन्दा माथि गयो पार होइन।
त्यसपछि गाउँहरू हेर्नुहोस् कति मजाले सजाएको छन्, कति राम्रो फुलहरू होइन। अनि त्यसपछि गएर यतापट्टि यो अर्को चोक भयो। जस हरेक चिज चाहिँ मिलेको छ यो गाउँ चाहिँ, चोक गल्ली बाटो होइन सबै चिज मिलेको। अनि यहाँ चाहिँ मस्जिद भयो होइन, यसरी बोर्ड लगाइदिएको हुन्छ मस्जिदको छेउमा चाहिँ। यसरी चाहिँ गाउँहरू एकदम मजाले चाहिँ मिलेर बसेको छ यो चाहिँ, जुन कि तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। अनि यो चाहिँ अमलाको बुट्टा, तपाईँहरूलाई मैले फलफुलको बारेमा धेरै कुराहरू देखाउनु बाँकी छ, अहिले फलेको छैन होइन। मैले फल्यो भने तपाईँहरूलाई मैले हरेक चिजको देखाउने कोसिस गर्दछु, किनकि यहाँ दुई दुई सिजन चाहिँ फल्ने गर्दछ है, दुई दुई सिजन फल्ने गर्छ। त्यसैले गर्दाखेरि चाहिँ म जुन जुन समयमा सिजनमा फुल्छ त्यो त्यो समयमा म तपाईँहरूलाई देखाउने कोसिस गर्दछु है त। यो चाहिँ गाउँ भयो, यो यतापट्टिको पार्क। हेलो सत्यनारायण भाइ, काम सक्यो? आराम गर्दै हो? राजु भाइ केही भन्नु छ? केही छैन होइन? ल काम पनि सकियो होइन। अहिले चाहिँ भर्खर यो रेस्ट गर्ने ठाउँमा छौँ। अब एकछिनपछि चाहिँ अब खानासाना खाइन्छ, आराम गरिन्छ होइन। आज काम पनि यस्तै भयो, काम सकिएको छ होइन। तपाईँहरूलाई मैले अब यो गाउँहरूको विषयमा चाहिँ अब धेरै थोरै जति सक्दो देखाउने कोसिस गरिरहेको छु। आज पनि मोटामोटी देखाएको छु होइन। त्यस्तै तपाईँहरूले चाहिँ हेरिदिनु होला होइन, मन पराइदिनु होला। परदेशी अब परदेशमा हुने सबै यही नै हो होइन। हामी चाहिँ अब आउटडोर काम गरिन्छ होइन, घाम पानी सबै सहेरै गर्नुपर्छ होइन। अब बाहिर काम गर्दाखेरि चाहिँ अब दुःख त हुन्छ नै होइन, कम्पनीमा गरे जस्तो हुँदैन, तपाईँहरूलाई पनि थाहा छ यो कुराहरू। बाहिर काम गर्दाखेरि घाम पर्दा घाम लाग्दा घाम सहनै पर्छ, पानी पर्दा पानी सहनै पर्छ, यस्तै छ। गभर्मेन्ट काम हो होइन, कहिले छिटो हुन्छ भने कहिले ढिलो पनि हुन्छ होइन, कहिले भारी हुन्छ, कहिले समस्या पनि आउँछ काममा होइन। यस्तै छ। कहाँदेखि कसरी तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन, युट्युबदेखि हेर्दै हुनुहुन्छ भने अब न्यू च्यानल हो होइन, नयाँ च्यानल हो, यसलाई चाहिँ तपाईँहरूले सक्दो सपोर्ट गरिदिनु होला होइन, अनि सब्सक्राइब पनि गरिदिनु होला। यही भन्दै आजको ब्लग यहीँ बन्द गर्न चाहन्छु। तपाईँहरूलाई फेरि भोलिको दिनहरूमा अरू नयाँ चिजहरू देखाउने कोसिस गर्दछु। र यहाँको विषयमा चाहिँ तपाईँहरूलाई अझै मैले फलफुलहरू देखाउन चाहिँ बाँकी नै छ होइन, त्यसको सिजन आइसकेपछि तपाईँहरूलाई देखाउने कोसिस गर्दछु। यो भनेको चाहिँ तपाईँको ठ्याक्कै एक सालमा चाहिँ 6-6 महिना चाहिँ फल्ने गर्दछ होइन, त्यही अनुसारले म तपाईँहरूलाई देखाउने कोसिस गर्दछु। अहिलेलाई चाहिँ यहीँ बन्द गर्न चाहेँ। हस् त बाई।